दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, आजको सन्दर्भ आज हामी चितवनको सौराहा स्थित नेकपा एमालेको 10औं राष्ट्रिय सम्मेलनको बन्द सत्र परिसरबाट गरिरहेका छौँ। विशेष गरी एकताको सन्देशको रूपमा मानिएको यो महाधिवेशनको अन्तिम सङ्घार चलिरहेको छ। देशभरबाट उपस्थित प्रतिनिधिहरू बन्द सत्रमा आफ्ना विचारहरू राखिरहेका छन् भने लगभग लगभग सर्वसहमतिकै नाममा नेतृत्वदेखि पदाधिकारी गर्दै केन्द्रीय सदस्यको नामावली प्रकाशित हुने अन्तिम क्षणमा महाधिवेशन पुगेको छ। यसो भन्दै गर्दा अबको एमाले कस्तो हुन्छ र नेतृत्वमा पुनः केपी शर्मा ओली दोहोरिँदै गर्दा त्यसपछिका विभिन्न तह र तब्कामा नेताहरूको व्यवस्थापन कसरी गरिँदैछ भन्ने चासो र चिन्ताको कुरा उठिरहेको अवस्था छ। यसो भन्दै गर्दा समग्रमा पदाधिकारी र केन्द्रीय समितिहरू सर्वसहमत रूपमा आउँदैछन्, यानि कि अबको केही बेरपछि सबैको पद र उनीहरूको भूमिकाको बाँडफाँड हुँदैछ। निकै उत्साह छ बाहिरपट्टि भने समग्र नेता कार्यकर्ताहरूमा एक किसिमको ऊर्जा थपिएको नेताहरूले प्रतिक्रिया दिइरहेका छन्। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता तथा पूर्व मन्त्री नारद मुनि राणा। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हामी चितवनमा छौँ, 10औं राष्ट्रिय महाधिवेशनको परिसरमा। यसरी कुराकानी गर्दै गर्दा समग्र यो महाधिवेशन र नेकपा एमालेलाई विश्लेषण गर्नु पर्यो भने अबको एमालेको बाटो र यो महाधिवेशनको सन्देश।
पहिलो कुरा तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी नेकपा एमालेको इतिहासमा यो 10औं राष्ट्रिय महाधिवेशन एउटा कोसे ढुङ्गा साबित भएको छ, जसलाई हामीले सजिलै समग्र नेकपा एमाले प्रति आस्थावान नेपाली जनताहरू, सिङ्गो मुलुक, सिङ्गो विश्व अहिले नेकपा एमालेको यो महाधिवेशनलाई हेरिरहेको छ र आम नेपाली जनता, नेकपा एमालेका कार्यकर्ताहरू, नेताहरू सबैले यो 10औं राष्ट्रिय महाधिवेशनलाई ऐतिहासिक महाधिवेशन बनाउनका लागि हामीले लाखौँको जनमहासागरमा यो भव्य समारोहका बीचमा उद्घाटन सम्पन्न गऱ्यौँ। हिजोदेखि बन्द सत्र सुरु भएको छ र आज हामी सम्पन्न गर्दैछौँ। र एउटा रमाइलो पक्ष, यो महाधिवेशनको रमाइलो पक्ष, हिजो बन्द सत्रमा पार्टी अध्यक्ष बोल्दै गर्दा महाधिवेशनमा 2000 भन्दा बढी प्रतिनिधि के अरे महाधिवेशन प्रतिनिधिहरूले को एउटै भोइस, यो महाधिवेशन एकताको महाधिवेशन, सर्वसम्मतको महाधिवेशन भएको हुनाले चुनाव गर्नु हुँदैन, सबै अधिकार। एउटा कस्तो यो रमाइलो पक्ष म किन भन्दैछु भन्दाखेरि नेकपा एमालेको इतिहासमा हामी 10औं पटक गर्दैछौँ महाधिवेशन। र राम्रो पक्ष के हो भन्दाखेरि हलले सर्वसम्मत रूपमा पार्टीको पदाधिकारीहरू, पार्टीका केन्द्रीय सदस्यहरू सबै क्लस्टर वाइज टुङ्ग्याउने गरी एकमत एकताका साथ एकताको सन्देश दिनका लागि यो देशको प्रमुख पार्टी, वामपन्थीहरूको पनि प्रमुख पार्टी र देशका यी राजनेता कमरेड केपी शर्मा ओलीलाई हामीले नेकपा एमालेको सिङ्गो केन्द्रीय कमिटी तपाईँ नै फर्मेसन गर्नुहोस्, सबै क्लस्टर पूर्व मेचीदेखि महाकालीसम्म, तराईदेखि हिमाल पहाडसम्म र विभिन्न समावेशीका क्लस्टर छन्, मुस्लिम छन्, मधेसी छन्, थारू छन्, जनजाति छन्, महिला छन्, सबैलाई समेट्ने अधिकार किन दिइयो त भन्दाखेरि हामीलाई विश्वास छ नेकपा एमालेको नेतृत्वले पार्टीलाई अहिले चारैतिरबाट प्रहार भइरहेको सन्दर्भमा सफल सक्षम नेतृत्व गर्न सक्ने एकमात्र अध्यक्ष, निर्विकल्प अध्यक्ष केपी शर्मा ओली देखिएको कारणले त्यो अधिकार दिएको हो।
हजुर, तपाईँले यसो भन्दै गर्दा तपाईँहरूले निर्देशन गरेको त्यो तल्ला तहका अधिवेशन र अहिलेको यो महाधिवेशनलाई अब निर्देशन दिइसकेका छ तल सर्वसहमतिमा गर भनेर, तर माथि चाहिँ निर्वाचन प्रक्रियामा गयो भने नेकपा एमाले भित्र धेरै आन्तरिक कलह हुन्छ भन्ने मानेमा पनि यहाँहरूलाई दबाब पर्या हो। तल्ला तहका अधिवेशनलाई यहाँहरूले जसरी निर्देशन गर्नुभएको थियो, त्यसको दबाब यहाँहरूलाई परिरहेको छ र यिनीहरूले चाहिँ सर्वसहमतका नाममा दबाब ठेक्न नसकेर यिनीहरूले सर्वसहमत गर्दैछन् जबरजस्त भनेर पनि भनिन्छ। यो सत्य हो?
यो सत्य होइन। हामीले नेकपा एमालेको प्रथम विधान महाधिवेशन सम्पन्न गरिसकेपछि हामीले सबै देशैभरि वास्तवमा हामीले 3 वर्ष एकताको नाममा कुनै पनि पार्टीका गतिविधिहरू तल्लो कमिटीले अथवा तल्ला कमिटीका अधिवेशनहरू हामी सम्पन्न गर्न पाएनौँ र नेकपा एमाले सर्वोच्च अदालतको फैसलापछि पृथक पृथक पार्टी फेरिरहने गरी भइसकेपछि हामीले हाम्रो कामलाई, हाम्रो गतिलाई, पार्टीको गतिलाई हामीले रोक्न सकेनौँ र हामीले प्रथम विधान महाधिवेशनबाट मुलुकको सङ्घीय संरचना र ढाँचा अनुसार हामीले सबै कमिटीहरूको फर्मेसन गर्नुपर्ने थियो र देशैभरि तपाईँलाई थाहा छ एकै दिन 6743 वडाका अधिवेशनहरू डिक्लेयर गऱ्यौँ, सम्पन्न पनि गरिसक्यौँ। त्यसपछि 753 पालिकाहरूको अधिवेशन सम्पन्न गऱ्यौँ।
अधिकांश
अधिकांश भयो, धेरै ठाउँ भइसक्यो, एकाध कहीँ बाँकी छ होइन।
बाँकी थियो।
बाँकी यो एउटा अभियानको रूपमा थियो र हामीले सँगसँगै पार्टीको 10औं राष्ट्रिय महाधिवेशन पनि घोषणा गऱ्यौँ र जो सम्पन्न गर्दैछौँ। त्यसकारण अहिले दबाब के छ भने, दबाब होइन कि अहिलेको स्पिड के छ भन्दाखेरि पार्टीको सङ्गठनात्मक गतिविधिलाई, पार्टीको हरेक कामलाई पहिलो प्राथमिकता हाम्रो तल्लो कमिटीमा हामी सबै ठाउँमा सर्वसम्मत, कहीँ सर्वसम्मतबाट टुङ्गिएन भने अब लोकतान्त्रिक विधिबाट टुङ्ग्याउने, किनभने यो निर्वाचन मात्रै प्रतिस्पर्धाको विधि मात्रै सर्वसम्मत विधि होइन, समझदारी पनि एउटा उच्चतम विधि हो।
राणाजी, सर्वसहमतको विधि अपनाउँदै गर्दा पार्टीमा धेरै लामो समयसम्म काम गरेका, जसले चाहिँ म जनतासँग प्रतिनिधिसँग लोकप्रिय छु, म उम्मेदवार बन्छु र जित्छु र नेतृत्व गर्छु भन्ने मान्छेहरूलाई कतै ठेस त लाग्दैन?
हाम्रो पार्टीको विधानका विभिन्न धाराहरू छन् र पार्टीका कामलाई, सङ्गठनात्मक कामलाई, राजनीतिक कामलाई व्यवस्थित गर्ने क्रममा हामी हाम्रा पार्टीको विधानलाई हामी हेर्छौँ, नियमावलीलाई हेर्छौँ, जसको माध्यमबाट नै हामीले महाधिवेशनहरू, वडा अधिवेशनहरू, जिल्ला अधिवेशनहरू सम्पन्न गर्दै आइरहेका छौँ र गर्छौँ पनि। अब तपाईँले जुन भन्नुभयो अब निर्वाचनको कुरा, उम्मेदवार बन्ने कुराहरू,
अझ स्पष्टै भनौँ न, नेतृत्वको अध्यक्षको लागि भीम रावल, त्यसै गरी महासचिवको लागि घनश्याम भूषाल, उहाँहरू सहमतिको नाममा उहाँहरू ओछेल पर्नुहुन्छ कि भन्ने पनि एउटा कोणबाट हेर्न सकिन्छ नि।
त्यसो कहीँ पनि ठेस लाग्दैन।
उहाँहरूलाई
तपाईँले बडा राम्रो कुरा गर्नु। अध्यक्षको पद एउटै छ, महासचिवको पद एउटै छ, बाँकी उपाध्यक्षहरू वरिष्ठ सहित 7 जना भयो, 5 जना थियौँ, 7 भयो, सचिव 7 जना छन्, उपमहासचिव 3 जना हुनुहुन्छ। अध्यक्ष त एकै हुने हो नि, महासचिव एकै हुने हो। इच्छा त सबैले राख्न पाए, मेरो पनि अध्यक्ष बन्ने इच्छा होला, महासचिव बन्ने इच्छा होला, तर होइन प्रतिस्पर्धा कुरा पनि एउटा यो विधिका कुरा हुन्, एउटा प्रतिस्पर्धा गर्न पाउने कुरा अधिकारको विषय भयो।
प्रतिस्पर्धा गर्न पाउने कि नपाउने,
तर हिजो हलले के म्यान्डेट दियो भन्दाखेरि प्रतिस्पर्धा कहाँ गर्ने, नारायणीमा हाम फालेर गर्ने कि स्काई डाइभिङ गरेर प्यारासुट लगाएर गर्ने कि? हामी महाधिवेशनमा छौँ, महाधिवेशनका प्रतिनिधिहरूले सर्वसम्मत रूपमा नेतृत्व चयन गर भनेर म्यान्डेट दिइसकेपछि कसैको इच्छा जाग्यो रे, कसैको मन पलायो रे, कसैलाई एकदम भित्रैदेखि म कुनै पदमा बस्छु भन्ने इच्छा लाग्यो भनेर उम्मेदवारी दिन सक्ने, तर कार्यकर्ताले गरेको, नेताले गरेको, महाधिवेशन प्रतिनिधिले गरेको फैसला मान्ने कि नमान्ने?
सर्वसहमतका नाममा पार्टीमा विभाजनको रेखा कोरिन्छ कि भन्ने चिन्ता पनि छ।
सर्वसम्मत गर्दा त झन् पार्टी एकताबद्ध हुन्छ, एकढिक्का हुन्छ। सर्वसम्मत गर्दाखेरि चुनाव हुँदैन त्यहाँ।
असन्तुष्टिहरू त भित्र खुम्चिएर बसेका हुन्छन् क्या,
अब असन्तुष्टिहरू त सबै व्यक्तिका आफ्ना असन्तुष्टिहरू होलान्, तर मेरो व्यक्तिगत असन्तुष्टिभन्दा मेरो लागि देश प्रमुख हो, राष्ट्र प्रमुख हो, नेपाली जनता प्रमुख हो, मेरो लागि मेरो पार्टी प्रमुख हो। अहिलेको आवश्यकता भनेको केपी ओली नेकपा एमालेको अध्यक्ष बन्नु नै सम्पूर्ण नेकपा एमालेका कार्यकर्ताहरूको भावना त्यही छ, आशय त्यही छ, जसका लागि लाखौँको भिड तपाईँले चितवनमा हेर्नुभयो, नारायणीको किनारमा अटेर पुलदेखि बाटा जम्मै प्याक थिए। त्यसले के सन्देश दियो भन्दाखेरि अब नेकपा एमालेको नेतृत्व चयनको जो प्रक्रिया छ, हो ठिक छ तपाईँले भनेको लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, पाइन्छ, तर हामी के गर्दैछौँ भन्दाखेरि चारैतिरबाट अहिले नेकपा एमालेमाथि प्रहार भइरहेको सन्दर्भमा यदि नेकपा एमाले कमजोर भयो भने देश कमजोर हुन्छ, मुलुक कमजोर हुन्छ, नेपाली जनता कमजोर हुन्छन्, हाम्रो राष्ट्र कमजोर हुन्छ।
गर्न पाइन्छ।
त्यसैले हामी राष्ट्र कमजोर नहुने गरी, पार्टीको नेतृत्व पार्टी कमजोर नहुने गरी अहिलेको नेतृत्व सर्वसम्मत नेतृत्व केपी ओलीको विकल्प खोज्नु नै अहिले दुर्भाग्य हुन्छ। त्यसका विकल्प खोज्ने क्रममा हामी छैनौँ भनेर हिजो महाधिवेशन प्रतिनिधिहरूले प्रचल ध्वनिका साथ अध्यक्षको मात्रै होइन, सम्पूर्ण पदाधिकारीहरू, 301 सम्पूर्ण केन्द्रीय सदस्यहरू सबै पार्टी अध्यक्षले नै टुङ्ग्याउनुहोस् भनेर म्यान्डेट दिइसकेपछि एकाधजनाको इच्छा जागेको भरमा निर्वाचन हुँदैन।
केन्द्रीय कमिटीहरू। उसो भए भनिदिनुहोस्, टुङ्गियो पदाधिकारीदेखि लिएर केन्द्रीय कमिटी बैठक, केन्द्रीय कमिटी सदस्यहरू टुङ्गियो।
टुङ्गियो, टुङ्गिन्छ, आज टुङ्गिन्छ। त्यही कसरतमा अहिले हिजोदेखि लागिराख्नु भएको छ। लगभग धेरै पदहरूमा मिलिसक्यो।
सर्वसहमत
केन्द्रीय सदस्य टुङ्गिसकेको अवस्था देखिन्छ। केही पदाधिकारी है, 19 जना पदाधिकारीमा केही पदाधिकारी खास गरिकन एउटा दुईटा पदमा नेताहरू छलफलमा लाग्नु भएको छ।
भीम रावल र केपी शर्मा ओलीको कुराकानी मिल्यो?
मिल्नुपर्छ, मिल्छ। किन मिल्नुपर्छ भन्दाखेरि यदि
उहाँले अध्यक्षमा केपी शर्मा ओलीलाई सहमति दिनुभयो या भएन?
दिनुहुन्छ, दिनुहुन्छ र दिनुपर्छ। किन दिनुपर्छ भन्दाखेरि उहाँ पनि नेकपा एमालेको उपाध्यक्ष त हो नि त। अनि यत्रो 2000भन्दा बढी, 2200भन्दा बढी जनप्रतिनिधि के अरे महाधिवेशन प्रतिनिधिहरूले दिएको म्यान्डेट केपी ओलीले मान्न हुने, महासचिवले मान्न हुने, अरू सबै 301ले मान्न हुने, अनि एकजना कसैलाई म त्यो पद नहुँदैन, पद नभई हुँदैन, मलाई फलानै केटी चाहिन्छ, त्यो नभए बिहे गर्दैन भन्न पाइन्छ? मान्नुपर्छ उहाँले। महाधिवेशन प्रतिनिधिको भावनाको सम्मान गर्ने हो भने मान्नुपर्छ, मान्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
उसो भए भनिदिनुहोस्, वरिष्ठ उपाध्यक्षमा सम्भावना कसको रह्यो?
अब मैले तपाईँलाई अघि पनि भने, महाधिवेशनले एकमत एकताका साथ अध्यक्ष कमरेडलाई अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव सबै टुङ्ग्याउने जिम्मा दिइसकेपछि यो अलि छिटो हुन्छ।
करिब करिब मोटामोटी भित्र सहमति भयो भन्ने कुरा छ। अब बोल्दा फरक पर्दैन राणाजी, अब बोल्दा फरक पर्दैन, भनिदिनुहोस्।
मैले बोल्दा छिटो किन हुन्छ भन्दाखेरि होइन, त्यो जिम्मा अध्यक्षले नै बोल्ने जिम्मा दिएको कारणले म एउटा महाधिवेशन प्रतिनिधिको नाताले मैले पनि त्यो अधिकार अध्यक्षलाई दिएको हुनाले उहाँले नबोलिकन मैले अहिले बोल्न अलिक छिटो हुन्छ कि अलिक मिल्दैन कि,
करिबन बाहिर आइसकेको कुरा छ, भनिदिनुहोस् न। ईश्वर पोखरेल कि भीम रावल वरिष्ठ उपाध्यक्ष
अब उहाँले नै बोल्नुहुन्छ त्यति बेला।
नभन्ने अहिले।
होइन, यस्तो मैले भने नि त कि यो के अरे चला निस्किनुभन्दा अगाडि अनि त्यो काउन्ट गर्नु राम्रो हुँदैन कि भन्ने कुरा हो। तर जे हुन्छ सर्वसम्मत सहमतिले पदाधिकारीहरू घोषणा हुन्छन्, केन्द्रीय सदस्यहरू घोषणा हुन्छन्, एवं प्रकारले थायी कमिटी, हामी पोलिट ब्युरो
पदाधिकारीभित्र अझै पनि केही सङ्ख्या व्यवस्थापन गर्न गाह्रो छ, केही व्यक्तिहरूलाई व्यवस्थापन गर्न गाह्रो छ भनिएको छ।
छैन। होइन, हामीले म्यान्डेट पास गरिसक्यौँ।
19 जनामा अझै केही व्यक्तिहरूलाई त्यसभित्र ल्याउन जोड घटाउ भइरहेको भन्ने कुराहरू छ।
त्यो हामीले हिजो नै त्यो म्यान्डेट पार्टी अध्यक्षलाई दिइसक्यौँ। त्यसको लागि अध्यक्षलाई हामीले जुन विधान संशोधन गरेर प्रथम राष्ट्रिय महाधिवेशनबाट जो विधान निर्माण गरेका थियौँ, 15 जना पदाधिकारी थियो, 19सम्म तन्क्यायौँ।
19 पुर्याइयो,
अनि तपाईँको पोलिट ब्युरो थिएन, पोलिट ब्युरो 99 जनाको बनायौँ, 225लाई 301 पुर्याइयो।
301मा पुर्यायौँ।
भनिसकेपछि अब यो टुङ्गिन्छ। अब यसलाई चाहिँ हिजो यो सङ्ख्या महाधिवेशनले टुङ्ग्याइसकेको हुनाले टुङ्गिएकै सङ्ख्याभित्र रहेर पदाधिकारीहरू व्यक्तिहरूको व्यवस्थापनमा अहिले चाहिँ अध्यक्ष लागिराख्नु भएको छ, गर्नुहुन्छ।
तपाईँहरूले करिबन 1.5 महिना समय नपुग्दै विधान संशोधन गर्नुभयो। त्यो विधान अधिवेशन त्यति भव्य सभ्य ऐतिहासिक भनेर यहाँहरूले बोल्नुहुन्थ्यो, तर त्यही आफूले विधानबाट पारित गरेको कुरा 1.5 महिनासम्म पनि लागू गर्न सकेन।
समयको माग हो।
कस्तो पार्टी एमाले भनेर पनि प्रश्न आउन लागे।
बाहिर प्रश्न गर्नेलाई यो छुट छ, यो अधिकार छ उहाँहरूलाई। तर नेकपा एमाले समयको माग अनुसार, नेता कार्यकर्ता मुलुकको आवश्यकता अनुसार आफ्नो विधानहरू, आफ्ना नियमावलीहरू संशोधन गर्दै जाने, यो त हाम्रो कुनै शिलामा लेखिएको विधान होइन नि त। यो त हामी अर्को महाधिवेशनमा फेरि परिवर्तन गर्छौँ।
तपाईँहरूको जवाफ यो आउँछ, सहज जवाफ आउँछ, त्यो हामी सहजै अनुमान लगाउन सक्छौँ। तर यसो हेर्ने हो भने 1.5 महिनाको अवधिमा नेताहरूले कति विवेक नपुर्या, त्यो बेला प्रेसर छ, यति व्यवस्थापन गर्नुपर्छ भनेर यो छोटो समयमै संशोधन गर्दा सङ्केत अथवा यसको सन्देश के जाला भन्ने कुरा।
त्यसो होइन, होइन, त्यसो होइन। हाम्रो के हो भन्दाखेरि जति बेला हामी विधान महाधिवेशन गर्दै थियौँ त्यति बेलाको अवस्था एउटा किसिमको थियो। अहिले चाहिँ तपाईँको जनताको अनि पार्टीका नेता कार्यकर्ताहरूको प्लस नेपालमा रहेका विभिन्न पार्टीहरूको प्रहारबाट नेकपा एमाले यो 1.5 महिनामा धेरै कुरा सिकेको छ, जसको कारणले हामी यो 1.5 महिनामा तपाईँले भन्नुभयो, अब 1.5 महिना अगाडि 2 महिना अगाडि बनायौँ, फेरि अहिले संशोधन, मैले भने नि संशोधन गर्ने एउटा निरन्तर यो महाधिवेशन अधिवेशनमा हामीले गर्ने निरन्तर एउटा प्रक्रियाको कुराहरू हो। अब त्योभित्र होइन, त्यति बेला हामीले 225कै आवश्यकता महसुस गऱ्यौँ, केन्द्रीय कमिटीको त्यो निर्माण गऱ्यौँ।
आफूलाई अनुकूल लागेन अथवा आफूलाई
तर अहिले महाधिवेशनमा जुन किसिमको जनताको लहर, नेता कार्यकर्तामा जुन उत्साह बढेर आयो, हामीले के देख्यौँ भन्दाखेरि अब 225ले हुँदैन। हिजो त हामी 441बाट 465 70 बनाएको थियौँ नि त। तर अहिले के हो भन्दाखेरि नेकपा एमाले एउटा नेता यो मास बेस क्याडर पार्टी हो। अब हामी यो क्याडर बेस पार्टी रहेन। यो हामीसँग तपाईँले अस्ति हेर्नुभयो, लाखौँको जनताको अपार माया थियो, अत सद्भाव थियो, सबैले एउटा आफ्नै खर्चमा आफ्नो रोटी बोकेर त्यसरी आए जनताहरू स्वस्फूर्त रूपले सहभागिता भयो।
तपाईँले यो भन्नुहुन्छ, तर तपाईँले यो भन्दै गर्दा नेकपा एमाले व्यक्ति केन्द्रित पार्टी भयो भनेर एमालेकै केही नेताहरूले पनि अभिव्यक्ति दिइसक्नु भएको छ।
यो बनाइदिएको कसैले त्यो सत्य होइन, तर पार्टी त व्यक्तिले नै चलाउँछ नि त।
त्यसरी बढी बचाउ नगर्नुहोस् न भने, स्पष्ट कुरा भनिदिनुहोस् न भने।
होइन, पार्टी त व्यक्तिले चलाउने हो नि, अरू कसैले आएर चलाइदिने होइन नि त।
तर व्यक्तिवाद हाबी पनि त हुने होइन नि, पार्टी भनेको त पार्टी हो नि होइन र भने।
कसरी हाबी हुन्छ? हो, अब पार्टीमा धेरै अराजकता बढ्यो। नेकपा एमाले एउटा विधि अनुशासन पद्धतिमा चल्ने पार्टी हो। बिचमा एमालेबाट टिकट लिने, एमालेमा चुनाव जित्ने, सूर्यमा भोट माग्ने अनि अर्को पार्टीलाई भोट हार्ने, त्यस्तो नेताको खाँचो छैन अब नेकपा एमालेमा। त्यस कारणले विधि अनुशासन पद्धतिका कुरा गर्ने नेताहरूले अब विधि मान्ने कि नमान्ने, नेकपा एमाले अनुशासन मान्ने कि नमान्ने, नेकपा एमालेको विधान मान्ने कि नमान्ने, सबैले मान्नुपर्छ। मैले पनि मान्नु, पार्टी अध्यक्षले पनि मान्नुहुन्छ। र अब व्यक्ति केन्द्रित भन्दा पनि व्यक्तिलाई कमजोर बनाएर, पार्टी अध्यक्षलाई कमजोर बनाएर नेकपा एमाले बलियो हुन सक्दैन। अब हामी शक्तिशाली एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई बनाउनुपर्छ। उहाँ बलियो भयो भने पार्टी बलियो हुन्छ, उहाँ कमजोर भयो भने पार्टी कमजोर हुन्छ। त्यस कारणले हामीले एक मना एकताका साथ अहिले यो अधिकार उहाँलाई दिएका छौँ।
उसो भए भनिदिनुहोस्, यो महाधिवेशनको समग्र सन्देश चाहिँ के छोड्दै हुनुहुन्छ यहाँहरूले?
महाधिवेशनका केही सन्देश, महत्त्वपूर्ण सन्देशहरू छन्। लाखौँ जनताको अपार माया नेकपा एमालेमा छ, त्यो उद्घाटन समारोहले देखाइसक्यो। हामी सर्वसम्मतको प्रयास किन गर्दैछौँ, सर्वसम्मत नेतृत्व घोषणा किन गर्दैछौँ, चयन किन गर्दैछौँ भन्नको लागि अहिले नेकपा एमाले एक ढिक्का छ है। दुई चार, मैले अघि भने नेकपा एमाले समुद्र हो, दुई चारवटा लोटा बाहिर जाँदैमा झिक्दैमा थपिएका त पनि छन् नि, बाहिर गएकाको हल्ला बढी हुने, थपिएकाको हल्ला नहुने होइन। हामी कहाँ केही बाहिर गएका छन्, केही मान्छे थपिएका पनि छन्। नेकपा एमालेमा कुनै त्यस्तो फरक परेको छैन। र अब हामी जनताको पार्टी, जनताको प्यारो पार्टी नेकपा एमालेको यो महाधिवेशन गरिसकेपछि डोरोपन गर्दैछौँ। लाखौँ हजारौँ मान्छेहरू, तपाईँले कैलालीमा सुन्नुभयो, एउटा पुरै गाउँ एमालेमा भयो, मैले नै प्रवेश गराएर पुरा गाउँ। त्यसै गरिकन देशैभरि हामी अब नेकपा एमालेको प्रवेशको ढोका खोल्छौँ र नेकपा एमालेमालाई मन पराउनेहरू, नेकपा एमालेको सूर्य चिन्ह, हँसिया हतौडाको झन्डा मन पराउने सबै नेपाली जनताको लागि हामी ढोका खुला गर्छौँ र नेकपा एमाले जनताको पार्टी, जनताको प्रिय पार्टी बनाउन हामी अग्रसर हुन्छौँ।
यसो भन्दै गर्दा एमाले केपी शर्मा ओलीको एउटा समूह लाइन भनौँ, लामो समयसम्म माधव कुमार नेपाललाई साथ दिएर पार्टी विभाजनको सङ्घारमा पुगिसकेपछि पुनः 10 बुँदे गर्दै एमालेमा फर्केका नेताहरू र नेकपा हुँदा र माओवादी केन्द्र र एमाले विभाजन भइसकेपछि अथवा सर्वोच्चको आदेशपछि एमालेमै बसेका नेताहरू, उहाँहरूको समग्र कार्यविभाजन र उहाँहरू सन्तुष्ट हुने वातावरण यो अधिवेशनले गराउँछ।
निश्चित रूपमा फरकै पर्दैन त्यसमा। तपाईँको जुन जिज्ञासा छ यो सायद साँझसम्म यो पुरा हुन्छ। जहाँसम्म तपाईँले समूहको कुरा गर्नुभयो, अहिले नेकपा एमालेमा समूहहरू छैनन्, एउटै समूह छ, नेकपा एमालेको समूह छ, पार्टी अध्यक्षले नेतृत्व गरेको नेकपा एमाले।
तर माओवादीमा नफर्केका नेताहरूले के भन्नुहुन्छ भने हामीलाई पनि विचार गरियोस् है, हामी पनि छौँ यहाँनिर, हाम्रो पनि समूह छ, हामी उता पार्टी नै परित्याग गरेर बसेका पनि छौँ, हामीहरूलाई भूमिका चाहिन्छ भनेर उहाँहरूको अभिव्यक्ति छँदैछ।
त्यो होइन, त्यो तपाईँले भनेको कुरा त्यो हिजोसम्मको कुरा हो। अब महाधिवेशन सम्पन्न भइसकेपछि अब एउटै विचार, अब हामी यहाँ विभिन्न आइडियोलोजीको कुरा गर्छौँ, एकताको भावको कुरा गर्छौँ, तपाईँले 10 बुँदेको भावको कुरा गर्नुभयो, एउटा नेकपा एमालेकै मूल लाइनको कुरा गर्नुभयो। अब यसमा कुनै लाइन छैन, एउटै लाइन छ। यसमा विभिन्न भाव 10 बुँदे अथवा एकता कुनै लाइन छैन। अब सिङ्गो नेकपा एमालेको एउटै लाइन छ।
उसो भए रामबहादुर थापा बादललाई यहाँहरूले उपाध्यक्ष बनाउँदै हुनुहुन्छ।
अब मैले भने नि, तपाईँले बडा राम्रो कुरा गर्नुभयो, यो केही बेरमा सुन्न पाउनुहुनेछ। केही बेरमा हामीले अन्तर्वार्ता दिँदै गर्दा सायद केही बेरमा हामी त्यो सुन्न पाउँछौँ। अब सबै अघि तपाईँले भन्नुभयो नि, यो अन्त गर्दैछौँ हामी। एकताको प्रक्रियामा आएका कमरेडहरूको जिम्मेवारीका कुराहरू, व्यवस्थापनका कुराहरू, 10 बुँदेबाट आएका साथीहरूको व्यवस्थापनका कुराहरू र मूल स्पिरिटमा रहेका साथीहरूको बिचको सम्मिश्रण गरेर अब हामी विभिन्न आइडियोलोजी, दृष्टिकोण यस्ता कुराहरू गर्दैनौँ।
जिम्मेवारीका कुराहरू
अब हामी आजबाट त्यो इन्ड हुन्छ। अब एउटै लाइन रहन्छ, त्यो नेकपा एमालेको हुन्छ, त्यसको नेता केपी शर्मा ओली हुनुहुन्छ। हामीसँग लाइन भनेको विचारले निर्माण हुने लाइन हो। तपाईँले छैटौँ महाधिवेशनमा भन्नुभयो एउटा विचारको लाइन थियो, सातौँमा अलिअलि विचारको लाइन थियो, होइन? त्यसपछि त विचारमा त फरकै छैन नि। जनताको बहुदलीय जिन्दाबाद नेकपा एमालेको हिजो हामीले कार्यक्रमको रूपमा मान्यौँ, आज सिद्धान्तको रूपमा मानेका छौँ। जनताको बहुदलीय जनवाद मार्गदर्शक सिद्धान्त हो। अब यो सिद्धान्तलाई हामीले मानिसकेपछि अर्को कहाँ छ त, के सिद्धान्त छ त? त्यो विवादै छैन, जसलाई हामीले विधान महाधिवेशनमा टुङ्ग्याइसक्यौँ। त्यस कारणले यसमा कुनै पनि लाइन र विवाद नभएको कारणले एकाध मान्छेलाई कुनै अलिक ठुलो पद पाए हुन्थ्यो भन्ने इच्छा राख्नु अपराध होइन, इच्छा राख्न पाउनुहुन्छ, स्वाभाविक पनि हो।
स्वाभाविक पनि हो,
तर अध्यक्ष त एउटै छ, महासचिव त एउटै छ।
एउटै छ।
त्यस कारणले यो व्यवस्थापनको पाटोमा आज इच्छा राख्ने साथीहरूले, इच्छा राख्ने नेता कमरेडहरूले अर्को महाधिवेशनमा त ढोका खुलै छ नि, यो अन्तिम होइन र आउट हुन्छ नि।
70 वर्ष उमेर हद छ नि भने, 70 वर्ष उमेर हद छ,
70 वर्ष पुगेकाहरू त आउट हुँदै जान्छन् नि, आउट हुन्छन् नि त।
नेतृत्व गर्न नपाउने हुने
अनि कसैले रोकेर उमेर रोकिन्छ त? म अहिले 49 वर्षको भए म 50 हुँदैन भन्न पाइयो त? त्यो अटोमेटिकली बढ्दै जाने कुराहरू। वर्ष त अब घन्टा बित्दै जान्छन्, दिन बित्दै जान्छ, दिन महिनामा परिणत हुन्छ, वर्षमा परिणत हुन्छ, त्यो त बढ्दै जाने विषय हो।
हुन त 1.5 महिनामै विधान संशोधन गर्ने पार्टीले अर्को महाधिवेशनसम्ममा उमेर हद पनि परिवर्तन गर्न सक्छ। यसलाई पनि
त्यो हुँदैन। अब त्यो उमेर पद परिवर्तन हुँदैन, उमेरसम्मको कुरो
आवश्यकता रह्यो भने जतिखेर पनि परिवर्तन गर्न मिल्दो रहेछ, संशोधन गर्न मिल्दो रहेछ त।
त्यो संशोधन गर्न चाहिँ मिल्छ। त्यो तपाईँले भनेको सही हो, हाम्रो यो विधान चाहिँ संशोधनीय नै हो। तर अहिलेको स्पिड भनेको स्पिड र स्पिरिट दुईटा है, एउटा कार्यकर्ता जनताको स्पिरिट एउटा भयो र हाम्रो पार्टीको स्पिड एउटा छ। अहिले हामीले
शीर्ष स्थानमा रहेका नेताहरूको चाहनामा विधान संशोधन पनि हुन्छ, जे पनि हुन्छ, पार्टीभित्र एकलौटी रूपमा अगाडि बढ्छ।
त्यो हुँदै आएको विषय
तपाईँहरू जस्ता नेताहरू, दोस्रो तेस्रो तहका नेताहरूले त्यसैलाई प्रमोसन गरिदिने, होमा हो थपिदिने, अगाडि बढाउने काम यही त छ एमालेभित्र।
अहिले आवश्यकता तपाईँलाई म भनौँ, अहिलेको आवश्यकताले यी कुराहरूको निर्माण गरेको हो। यो पहिला पनि हाम्रो उमेर हदको कुराहरू उठेको थियो, कार्यकालका कुराहरू उठेका थिए, एक व्यक्ति एक पदका कुरा उठेकै थिए।
उठेकै थिए।
तर समयको माग, मुलुकको आवश्यकता, सिङ्गो नेपालको राजनीतिको आवश्यकता, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले अहिले केपी ओलीलाई माग गर्यो। केपी ओली निर्विकल्प अध्यक्ष भएको हुनाले हामीले अहिले यो विधानलाई अलिकति नेता कार्यकर्ताको व्यवस्थापन गर्न हामीलाई अलिकति विधान संशोधन गर्नुपर्ने भएको कारणले त्यो गरिएको हो। त्यसपछि हाम्रो 11औँ राष्ट्रिय महाधिवेशनमा यो समस्या नआउला।
अब भनिदिनुहोस्, महाधिवेशन पछिको एमाले कस्तो एमाले बन्छ र कस्ता एजेन्डा लिएर जनता समक्ष जान्छ?
नेकपा एमाले आज हामी महाधिवेशन, 10औँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दैछौँ। यसको महत्त्वपूर्ण सन्देशहरूको कुरा अघि गर्दै थियौँ हामीले। हामी एकताको सन्देश दिन चाहन्छौँ। नेकपा एमाले सङ्लो छ, नेकपा एमाले विभाजित छैन। सर्वसम्मत नेतृत्व चयन नेपालकै इतिहासमा यो समय, यो 21औँ शताब्दीमा बिरलै पाइन्छ, तर त्यो हामी गरेर देखाउँदैछौँ। त्यो अठोट र विश्वास हामीमा भएको कारणले त्यो हामी एउटा एकताको सङ्लो सशक्त बलियो नेकपा एमाले निर्माण गरेको सन्देश एउटा त्यो छोड्दैछौँ हामी। दोस्रो भनेको अब यो मुलुकको मूल पार्टी, कम्युनिस्ट धारहरूमा पनि मूल पार्टी र सिङ्गो मुलुकको अहिले नेतृत्व गरिरहेको र ठुलो पार्टी, 121 सिट 2074को निर्वाचनमा जितेको पार्टी दुई चारवटा मान्छे बाहिर जाँदैमा कमजोर भएको छैन, यो सन्देश पनि हामी दिन खोज्दैछौँ। तेस्रो भनेको राष्ट्रियताको सवालमा तपाईँले देख्नुभयो, कुनै पनि पार्टीले अहिले परमादेशी सरकार छ, दार्चुलाको तुइन काटेर हाम्रा एकजना नेपाली नागरिक, एकजना अहिलेसम्म लास भेटिएको छैन, जयसिंह धामी, सरकार बोल्दैन।
एउटा युवा बेपत्ता हुन्छन्,
अफगानिस्तानमा 14,000 नेपाली अल्पत्र परेका थिए, उद्धार गर्ने कुरा गर्दैन।
त्यही दार्चुला भूमिमा विदेशी हेलिकप्टर उड्छ, सरकार बोल्दैन। राष्ट्रियताको मामलामा, स्वाधीनताको मामलामा, राष्ट्रिय स्वाधीनताको रक्षा, अखण्डताको रक्षा गर्ने मामलामा नेकपा एमाले चाहिन्छ, जसको लागि नेकपा एमालेको नेतृत्व केपी ओली शर्माले नै गर्नुपर्छ भन्ने एउटा अर्को सन्देश, राष्ट्रियताको सवालमा त्यो बनाउनलाई पनि नेकपा एमाले बलियो बन्नुपर्छ भन्नका लागि यो महाधिवेशनको एउटा अर्को महत्त्वपूर्ण सन्देश छ। अब विकास र समृद्धिको यात्राको लागि पनि नेकपा एमाले नै निर्विकल्प पार्टी हो, यो सन्देश पनि हामीले दिन खोजेका छौँ यहाँबाट।
यही बिचमा यहाँले थोरै सङ्केत गर्न खोज्नुभयो, त्यो शब्दलाई मैले टिपेर भन्छु। यो अधिवेशन गर्दै गर्दा लामो समयसम्म पार्टीमा रहेका नेताहरू जो अहिले नयाँ पार्टीको रूपमा अगाडि बढ्नु भएको छ, उनीहरूको यसो स्मरण सम्झना यो माहौलले, यो अधिवेशनले गर्न खोजेन?
यो अवैधानिक पार्टीको कुरा गरेर समय खेर नपालौँ जस्तो मलाई लाग्छ।
तर 15-15 वर्षमा पार्टीको नेतृत्व गरेको व्यक्ति उता जानुभएको छ, अर्को अध्यक्षजी पनि उता जानुभएको छ, अन्य केही नेताहरू प्रभावशाली नेताहरू पनि उता जानुभएको छ। कतै कतै खल्लो महसुस भएन यो अधिवेशनमा?
यो साँच्चै तपाईँलाई भनौँ, व्यक्तिगत रिसिबी, कुण्ठा र ढोङ्गी चरित्र भएका कारणले उहाँहरू छुट्टिनु भएको हो, चोइटिनु भएको हो, विभाजित हुनुभएको होइन। पार्टी छोडेर जाने, तपाईँले अघि भन्नुभयो 15 वर्ष, 15 वर्ष पार्टीमा लगानी गरेको नेताले
सङ्गठन बनाएको नेता हो नि।
छोड्न मिल्छ? यदि उहाँले मैले 15 वर्ष यो पार्टीमा महासचिव भएर चलाएको भन्ने अलिकति पनि हेक्का भएको भए उहाँले छोड्नु हुँदैन थियो। हामी अन्तर्पार्टी सङ्घर्ष, आफ्नो पार्टीभित्र सङ्घर्ष गर्ने हो, महाधिवेशनमा सङ्घर्ष गर्ने हो, बैठकमा सङ्घर्ष गर्ने, कमिटीमा सङ्घर्ष गर्ने हो। तर उहाँहरू विधिको रटान गर्ने, पद्धतिको रटान गर्ने, अनुशासनको रटान गर्नेहरू अनि सडकबाट अध्यक्षलाई कारवाही गर्ने, पार्टीको अध्यक्षलाई दलको नेताबाट हटाउने, पार्टीको सदस्यबाट कारवाही गर्ने, त्यो गर्न मिल्छ त? कारवाही गर्ने थलो त बैठक होइन, कारवाही गर्ने महाधिवेशन होइन।
यो महाधिवेशनमा कतै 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 पनि अनुभूति यहाँहरूले गर्नु भएन, ती नेताहरूको स्मरण गर्नु भएन, ती नेताहरूको योगदान
अब यो आउटडेटेड नेताहरूको बारेमा कुरा गरेर समय खेर नफाल्नु जस्तो लाग्छ मलाई। पार्टी पनि अवैधानिक छ र उहाँहरू डेट एक्सपायर लिडर हुनुहुन्छ। न उहाँहरूसँग भिजन छ, न दृष्टिकोण छ, न सोच छ, न मुलुक बनाउने सोच छ, न आर्थिक उन्नति विकास प्रगति गर्ने सोच छ, केही पनि छैन।
एमालेको।
केही छ त उहाँहरूमा दम्भ छ, ढोङ छ, आडम्बर छ, के छ?
तर त्यही शक्तिले नेकपा एमालेलाई कमजोर बनाउँदैछ आजको दिनमा, त्यो पनि त याद गर्नुभएको छ नि यहाँहरूले।
अब नेकपा एमाले जनतामा स्थापित भइसकेको पार्टी हो। दुई चार नेताहरू चोइटिँदैमा या दुई चार नेताले कमजोर बनाउँछु भन्ने उद्घोष गर्दैमा नेकपा एमाले कमजोर हुँदैन।
गठबन्धनसँग जोडिया छ नेकपा एमालेबाट विभाजन भएको एउटा पार्टी, नयाँ गठन गरिएको पार्टी गठबन्धन बनाएर अहिले सरकार सञ्चालन गरिरहेको छ। अब राष्ट्रिय सभामा रिक्त पदहरूमा सदस्यहरूको पदहरूमा निर्वाचन हुँदैछ, त्यसमा पनि गठबन्धन एकमत भएर जाँदैछ। यसले त एमालेलाई त निकै धक्का लाग्ने देखिएछ।
यो धक्का हान्नकै लागि, एमालेलाई कमजोर गर्नैकै लागि, एमाले फुटाउनको लागि, एमालेलाई सक्नको लागि, एमालेलाई छिया छिया पार्नको लागि निर्माण भएको न गठबन्धन हो। के गर्यो यो गठबन्धनले अहिले? तपाईँ अहिले चौथो महिना, 4-3 महिना पुरा गरेर चौथो महिनामा रनिङ छ सरकार, 88 दिनमा सरकार बनाउँछ। अहिले पनि एउटा मन्त्रालयमा मन्त्री आएको छैन। यो गठबन्धनले के गर्छ भन्दाखेरि नेकपा एमालेको सरकारले गरेका राम्रा कामहरू 1400 बाटाहरू काट्ने काम गर्यो, भूमिहरूलाई जग्गाको मालिक बनाउने, भूमिहीन सुकुम्बासीहरूलाई, अवस्थित बसोबासीहरूलाई हामीले पूर्जा दिन्छौँ भनेका थियौँ, आयोग खारेज गर्छ। हामीले विकास र समृद्धिको यात्रामा मुलुकलाई त्यो एउटा ट्र्याकबाट हिँडाइरहेका थियौँ। अब यो सरकारले विभिन्न ठुल्ठुला हाइवे राजमार्गहरू व्यवस्था काट गर्यो।
यो व्यवस्था बचाउने गठबन्धन होइन भने क्या, यो व्यवस्था बचायो नि त यो गठबन्धनले त।
कसले व्यवस्था मास्ने गठबन्धन हो
केपी शर्मा ओलीले पटक पटक विघटन गरेको हो।
यो गठबन्धन, संविधान विरोधी, संविधानमा छ र पार्टीहरूले गठबन्धन गर्नुपर्छ भनेर कानुनमा छ कुनै नेपालको? अनि यो निर्दलीय व्यवस्थाको आवरणमा यो सरकार बनेको होइन। अहिले देखिराख्नु भएको छ परमादेश गराउनेहरू हिजो श्रीमान फलानालाई प्रधानमन्त्री नियुक्त गरियोस् परमादेश गराउनेहरू आज सर्वोच्च अदालतको गेट र प्राङ्गणमा लाठी खाँदैछन्, कालाकोटधारीहरू देखिराख्नु भएकै छ। के हो त यो? यो जम्मा जम्मी के हो भन्दाखेरि नेकपा एमालेलाई चारैतिरबाट निर्वाचन आयोग, प्रतिनिधि सभाका सभामुख, गठबन्धन सरकार, न्यायालय सबै लागेर पनि यो भिडले, यो दशौं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहले यिनका घैँटोमा घाउ लाग्नुपर्छ कि हामी जति गर्दाखेरि पनि नेकपा एमाले कमजोर भएन। अब हामी नेकपा एमालेको विरुद्धमा नलागौँ। जति नेकपा एमालेलाई हामीले सक्न लाग्छौँ, कमजोर बनाउन लाग्छौँ, त्यति त्यति नेकपा एमाले बलियो हुँदै गएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु।
मैले प्रसङ्ग कहाँनिर जोडेको थिएँ भन्दा राष्ट्रिय सभाको रिक्त सदस्यहरूको निर्वाचनको कुरा जोड्दै थिएँ। त्यसमा यहाँ एमाले कसरी जान्छ, उता गठबन्धन छ, तपाईँहरूले जित्न सक्नुहुन्छ? 19 सिटमा 1-2 सिट एमाले पाउन सम्भावना छ।
निश्चित रूपमा म उहाँहरूलाई चुनौती दिन चाहन्छु कि यो गठबन्धन कति दिनका लागि, कति महिनाका लागि, कति समयका लागि हो त्यो तपाईँ हेर्दै जानुहोस्। अर्को निर्वाचनसम्म केही दिनमा यो गठबन्धनमा अर्को तमासा तपाईँले हेर्न हुनेछ। र जहाँसम्म यो राष्ट्रिय सभाको निर्वाचनको विषय छ, हो, हिम्मत छ भने एक्लै एक्लै लडेर देखाउन् न। नेकपा एमाले सिङ्गो एउटा रेस्लर हो, हामी एक्लै लड्न चाहन्छौँ। कसैको बैशाखी चढेर, कसैको पार्टीको कार्यकर्ता भएर दुई चारजना सांसद बनाउनका लागि होइन। नेकपा एमाले सिङ्गो मुलुकलाई नेतृत्व गर्ने पार्टी भएको कारणले हामी जनतामा जाने कुरा गरेका छौँ, न जनादेशमा जाने कुरा गरेका छौँ। जनताले जे म्यान्डेट दिन्छन् त्यो अनुसार जाने कुरा गरेका छौँ। अहिले केही स्वार्थी लोभी पापीहरूको जमातले नेकपा एमाले कमजोर बनाउने योजनाबद्ध तरिकाले जसरी अहिले गठबन्धन गरेका छन्, त्यो स्वार्थमा आधारित गठबन्धन हो। जहाँ स्वार्थ बाजिन्छ त्यो गठबन्धन त्यही दिन समाप्त हुन्छ। त्यसकारण अहिले यिनीहरू काले काले मिलेर खाउँ भाले भने जस्तै यो राष्ट्रिय सभामा
स्वार्थ सिद्धका लागि गठबन्धन बनाएका हुन्, यिनीहरूले स्वार्थ पूर्ति गर्दैछन् भन्ने यहाँको मनसाय रह्यो।
हो, यो राष्ट्रिय सभाको अथवा केही मन्त्री पाउनको लागि गठबन्धन भयो, केही राजदूत पाउनको लागि गठबन्धन भयो, केही मन्त्री पाउनको लागि गठबन्धन भयो, अब केही सांसद पाउनको लागि यो गठबन्धन केही दिन जाला। तर हामी चुनौती दिन चाहन्छौँ आउँदो निर्वाचनमा माधव कुमार नेपाललाई भन्न चाहन्छु, एउटा वडाको वडा अध्यक्ष जितेर देखाउनुहोस्, मेरो शुभकामना छ।
यहाँको चुनौती हो यो,
चुनौती, एउटा वडा अध्यक्ष पनि कहीँ यो 6743 वडामा यो नगरिकन एउटा वडा अध्यक्ष जितेर देखाउनु पर्यो।
गठबन्धन नगरिकन
सांसदको कुरा, मन्त्रीका कुरा, प्रधानमन्त्रीको कुरा तपाईँको मिडियामा बोल्दैछु, एउटा पालिकाको मेयर सेयर छोडिदिनुहोस्, त्यो एउटा वडाको अध्यक्ष जितेर देखाउन्।
नारदमुनि राणाको यो चुनौती हो। तर त्यही समूहले यहाँ एमालेलाई पत्ता साफ गर्छु भनेर लागि परेको छ।
अब
सुन्नुहुन्न नेताहरूको अभिव्यक्ति?
त्यो त उहाँ हरास मानसिकताको उपज हो। त हामी भन्दैछौँ त जनतामा जाउँ, किन चुनाव नगरेको? चुनाव घोषणा गरौँ, जनतामा जाउँ। जनताले सबैको नाडी छामेकै छन्, सबैको हैसियत जनताले देखाइदिन्छन्। नेकपा एमाले पटक पटक
तर जनतामा जाने पनि त समय हुन्छ नि भने, जति बेला पायो त्यति बेला जनतामा जानलाई त्यो म्यान्डेट पाएर आएको व्यक्तिले, त्यो म्यान्डेट पाएर आएको सत्ताले जति बेला पायो त्यति बेला जनतामा जाने पनि त कुरा हुँदैन नि भने। तपाईँहरूले यही गर्दा तपाईँहरू बिग्रिनु भयो हो नि त।
होइन होइन, यो तपाईँको बुझाइ मात्रै गलत हो। तपाईँले धेरै ठाउँमा अहिले राष्ट्रपतिले चुनावमा जाने घोषणा गर्नुभयो, प्रधानमन्त्रीहरूले अरू मुलुकमा पनि अहिले भर्खरै चुनाव घोषणा भएको छ।
अन्य मुलुकको व्यवस्था अर्कै होला, तर नेपालको संविधानमा भएको कुराहरूलाई लिने हो भने
होइन होइन, नेपालको संविधानको धारा 85 को 1 मा प्रष्टै लेखिएको छ नि, अन्य के अरे अन्य बिचमा चुनाव होइन होइन होइन,
त्यसका पनि विधि प्रक्रिया छन्, हामी त्यतातिर धेरै नजाउँ।
प्रतिनिधि सभाको कार्यकाल विघटन हुनु अगाडि 5 वर्षको हुनेछ भनिसके विघटन अगाडि पनि हुनसक्छ नि विघटन त हो।
हुनेछ भनेको चाहिँ स्पष्ट।
त्यो जनादेश यो सरकारलाई थियो, हाम्रो सरकारलाई थियो, केपी शर्मा ओलीको सरकारलाई संसद विघटन गर्न सक्ने बहुमत हामी नेकपा हुँदाखेरि बहुमत थियो,
तर आधार केही थिएन, नितान्त पार्टीको आन्तरिक शक्ति सङ्घर्षका कारण त्यहाँ पुग्नु भएको थियो, त्यो पनि त एक्का राख्नुपर्छ यहाँहरूले।
त्यसो होइन। त्यो केपी शर्मा ओलीलाई जबरजस्त रूपमा प्रतिनिधि सभा विघटन गर्न लगाउने यिनी प्रचण्ड होइन, यिनी माधव नेपाल होइन, यिनीले रोडमा कारवाही गरेका होइनन्। कसले कारवाही गरेको? कार्तिक असोज र कार्तिकमा नि के अरे भृकुटी मण्डपमा भिड गरेर कारवाही गर्ने यिनीहरू होइनन्, पार्टीको अध्यक्षबाट हटाउने यिनीहरू होइनन्, दलको नेताबाट हटाउने यिनीहरू होइनन्। यिनले कारवाही गर्ने पनि विधि हुन्छ, पद्धति हुन्छ, तरिका हुन्छ। अनि यिनले कारवाही गरिसकेपछि अनि केपी शर्मा ओली पनि त एउटा ठुलो पार्टीको दलको नेता र पार्टीको अध्यक्ष भएको नाताले त्यत्तिकै सहेर बस्ने कुरा थिएन।
राणाजी, मैले यहाँलाई लान खोजेको बाटो के भने स्थायित्वको लागि र विकासको लागि कुनै पनि दल, राजनीतिक दलले बहुमत, एकल बहुमत पाउनुपर्छ भन्ने विगतका अनुभवले देखाउन थालिसक्यो। अब यी राजनीतिक दलहरू कसरी सुध्रिनुपर्छ र एकल बहुमत जनताबाट म्यान्डेट पाएर राज्य सञ्चालन गर्न सक्यो भने मात्रै देशले निकास पाउँछ कि भन्ने लक्षण देखिँदै गर्दा एमालेको बाटो के हुन्छ भन्नेमा म जाँदैछु त्यहाँनिर।
हाम्रो बाटो क्लियर छ। हामी स्पष्ट रूपमा हामीसँग भिजनरी लिडर हुनुहुन्छ। उहाँको भिजन भनेको पार्टी निर्माण गर्ने, पार्टी सङ्गठनलाई बलियो बनाउँदै जनतामा नेकपा एमालेलाई चिनाउँदै विकास र समृद्धिको यात्रामा, आर्थिक समृद्धिको यात्रामा तपाईँले देख्नुभयो यति धेरै पूर्वाधार निर्माण केपी शर्मा ओली प्रधानमन्त्री हुँदा भए। दिनको 5 किलोमिटर 365 दिनको हिसाब गर्नुहोस् त, इन्टु 5ले कति किलोमिटर पिच भयो उहाँको कार्यकालमा। 41 महिनामा कति धेरै काम भएका छन् तपाईँ आफै हिसाब गर्नुहोस्। कति धेरै पुल बनेका छन्, एयरपोर्टहरू सबै हामीले अन्तर्राष्ट्रिय एयरपोर्टहरू निर्माण गरेका छौँ। तपाईँले ल्यान्डलक कन्ट्रीलाई भूजडित गरेका छौँ। नेपालको इतिहासमा चुच्चे नक्सा भन्ने कुरा सुन्नु भएको छ। सुदूरपश्चिमको लिम्पियाधुरा, लिपुलेख, कालापानी जो नेपालको भूमि थियो, अरू देशले चर्चिरहेका थिए, त्यो भूमि जोड्ने काम ऐतिहासिक काम भएको छ। नाकाबन्दी लगाउने पर्यटनका लागि स्थापित कार्यालय हटाउने काम भएको छ। पूर्व पश्चिम राजमार्गहरू चौडा हुँदैछन्, हुलाकी राजमार्गहरू एमालेकै कार्यकालमा निर्माण भएका छन्। र तपाईँको अब सामाजिक सुरक्षा कार्यक्रम, वृद्ध भत्ता, एकल महिला भत्ता, अपाङ्ग भत्ताहरू तपाईँले देख्नुभयो। जे बोलेका थियौँ त्यो गरेका छौँ। अनि हामीसँग त्यस्तो भिजन भएको नेता, भिजन भएको लिडर भइसकेपछि अब नेकपा एमाले आउँदो निर्वाचनमा आफ्नो हैसियत क्लियर गर्छ र त्यो हैसियत जनताले निर्माण गर्नेछन् भन्ने दृढ विश्वासका साथ हामी नयाँ जनादेशमा जाने कुरा गरेका थियौँ र जनताले यो कुरा नजिकबाट हेरिरहेका छन् कि अब विकास र समृद्धिको यात्रामा, मुलुकलाई अगाडि बढाउने दिशामा, आर्थिक समृद्धिको दिशामा र सिङ्गो मुलुकलाई एउटा नयाँ दिशाबाट अगाडि बढाउनको लागि दृष्टिकोण भिजन भएको नेता, स्पष्ट बोल्ने नेता केपी शर्मा ओली हुन्।
सब समग्रमा हेर्दा अब देशमा एमालेको विकल्प छैन भन्ने यहाँको मनसाय चाहिँ त्यो देखियो।
छैन, बिल्कुल छैन। एमाले बाहेक अरू पार्टीको अब जनताले हामीलाई विश्वास छ यसपटकको निर्वाचनमा फेरि बहुमत दिन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
हस् राणाजी, यहाँसम्म आइदिनु भयो, छलफलमा सहभागी भइदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। महाधिवेशन सम्बन्धी पार्टीका विचार राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you so much.
दर्शकवृन्द, हामीले आज विशेष सन्दर्भमा रहेर नेकपा एमालेको महाधिवेशन विशेषमा रहेर एमाले नेता तथा पूर्व मन्त्री नारद मुनि राणासँग कुराकानी गऱ्यौँ। उहाँको मनसाय र उहाँको अभिव्यक्तिमा पनि स्पष्ट झल्किएको छ कि अबको केही बेरपछि नेतृत्व, पदाधिकारी लगायत केन्द्रीय कमिटी सर्वसहमतमै आउँछ र यो महाधिवेशनले नयाँ ऊर्जा प्रदान गर्छ भन्ने सङ्केत प्राप्त भएको छ। यस सँगसँगै आजको सन्दर्भको आजको समय सकिएको छ। अर्को समय र अर्को बसाइमा हामी नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। अहिले भने बिदा दिनुहोस्। नमस्कार।